नमस्कार सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा। यो विगत 23-24 गतेबाट घट्दै गएको देशको घटनाक्रमको बारेमा म केही बोल्छु भन्ने सोचेको थिएँ, बोल्छु भिडियो बनाउँछु भन्ने सोचेको थिएँ। फेरि मलाई दुई चारजना पाँच सातजनाले चाहिँ मलाई टिकटकमा मेसेन्जरमा म्यासेज गर्नुभएको छ, दाइ तपाईँ गीतहरू पनि लेख्नुहुन्छ, एउटा गीत गाएर गाउनु न बरु भन्नुभयो। It's okay, म ट्राई गर्छु भन्ने सोचेर एउटा गीत लेखेको छु। मलाई ठ्याक्कै के याद आयो भने यो इराकमा 12 जना 13 वर्ष अगाडि 12 जना चाहिँ नेपालीहरूलाई घाँटी रेटेर मारेको अरे भनेर एउटा गीत सुनेको थिएँ बच्चै हुँदाखेरि। मलाई त्यो भाका ठ्याक्कै याद पनि आयो क्या, अनि त्यसमै चाहिँ गाउने प्रयास गर्दैछु। कस्तो लाग्छ सुनेर साथ दिनु अनि प्रतिक्रिया दिनु होला ल। मैले जति जानेको छु त्यति मात्रै, मलाई भन्नभन्दा पनि बरु गीतमै भन्छु भन्ने लागेर अरू बाँकी चाहिँ म गीतमै भन्दैछु, सुन्नु ल। 2082 साल भदौ 23 गते युवाहरू सबै काठमाडौँमा जम्मा भाथे। स्कुलका डेरेसनी झोला बोकी गएका थिए युवा सबैजना एकजुट भएका। आन्दोलन ठिकै थियो, शान्ति चल्दै थियो, त्यही बेलामा गोली बारुद चल्ने भइदियो। आमाले नजाऊ बाबु भन्दा भन्दै गएको, एकैछिनमा टिभी हेर्दा छोरा शहीद भएको। एक होइन दुई होइन हो नि 19 जना, त्यत्रालाई गोली हान्दा रोएन र मन। कोहीको रगत निधारबाट, कोहीको छातीबाट, कोहीका भान्जा कोहीका छोरा कोहीका आफ्नै नाता। सँगै हात समातेको साथी अब छैन, घरमा के भन्दिनी होला वाक्य समेत रैन। देशलाई बनाउनु पर्छ युवाहरू सही छन्, धेरै जसो पढ्न भनी त्यहाँ गएका रहेछन्। अहिले नि हात कामिरहेछ मैले यो गीत लेख्दा, साह्रै रोएँ टिभीमा रगताम्मे देख्दा। आज पनि सोचिरहेछु एकोहोरो भइछु, विद्यार्थी मार्ने देशको नागरिक पो रहेछु। भन्दै थिए आन्दोलनमा भ्रष्टाचार मौलायो, युवाहरूको तनमन सबै बहुलायो। भोलिपल्ट 24 गते मोबाइल हेर्दै थिएँ, हिजोको पैँचो युवाहरूले राम्रै दिए। नेता भन्ने मान्छेका नि रौनकै हरायो, तिनीहरूको पाप पनि धुरी डकरायो। त्यतिसम्म ठिकै थियो, ठिकै लागिराथ्यो, प्रधानमन्त्री राजीनामा दिएर भागिराथ्यो। 6 बज्नै लाग्या रहेछ, साँझ पर्न लाग्थ्यो, चिन्नै नसक्ने गरेर मुकुन्डो लाग्थ्यो। हिजो रोएको मन आज पनि रोयो, सुने इतिहास हाम्रो सबै सखाप भयो।
थाहा छैन युवाहरू जित्यौ कि हार्यौ, सिंहदरबार सर्वोच्च सबै सखा पार्यौ। जे जे भयो सकियो है अब फर्की आउन्न, देश बनाउन पर्छ मिली कोही नि भाग्न पाउन्न। हिजो गरिब सिङ्गापुर नि आज धनी भाछ, अब गर्नु पर्छ युवा हाम्रै काँधमा आछ। कोइले यो ठिक भन्लान् कोइले अरू कोही नै रोज्लान्, नपत्याउँदो तालले फेरि फकाउन खोज्लान्। मैले जानेको भने राम्रोसँग सुन, छिटो सरकार बनाइहालौँ ढिला गर्न हुन्न। यहाँ पनि पुराना नेताहरू बग्छन्, बाह्य देशका सेना आएर हरप्न सक्छन्। चाइनाको छोटे किरा भारतको नामले, भन्या जस्तै देश बनाम केही वर्षमा हामीले। थियो अब नजिकै दशैं आउन लागो, यही बेलामा देशमा पनि खै के हो र भएको।